हेलो साथीहरू, अब हामी नेपाली महिला फुटबलको बारेमा कुरा गरिरहँदाखेरि अब भने अन्ततः हाम्रो नेपाली चेलीले फेरि साफ वुमन फुटसल चाहिँ खेल्ने पक्का भइसकेको छ। यसको बारेमा मैले तपाईँहरूलाई भिडियो बनाएर पनि दिइसकेको छु र हाम्रो नेपाली राष्ट्रिय टिमबाट कुन कुन खेलाडीले खेल्दैछन् त्यसको लागि पनि मैले तपाईँहरूलाई चाहिँ जानकारी गराइसकेको छु। केवल अब हाम्रो प्रतीक्षाको घडी धेरै छैन, लगभग अब भने एक हप्ता मात्रै बाँकी छ। त्यस पश्चात साफ महिला फुटसल पहिलोपल्ट हुन गइरहेको जुन खेल भने थाइल्यान्डमा भइरहेको छ। यसको चाहिँ अब पुरै सेड्युल पनि आइसकेको छ, कुन टोलीले कहिले खेल खेल्दैछ भन्ने कुरा समग्र मैले तपाईँहरूलाई आज पुरा जानकारी गराउँदैछु। र खुसीको कुरा के रहेको छ भन्दाखेरि मैले तपाईँहरूलाई जानकारी दिनै सकेको छु, हाम्रो नेपालको फुटसल महिला क्लबबाट राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू चाहिँ प्रशस्त मात्रै देख्न पाइनेछ महिला फुटबल टोलीका खेलाडीहरू। जसमा कुरा गरेर दर्शकवृन्द, यसको बारेमा मैले तपाईँहरूलाई पहिल्यै जानकारी दिइसकेको छु, अब कुन कुन खेलाडी छ भन्ने कुरा, र मैले तपाईँहरूलाई यसको विषयमा चर्चा थोरै गरिहाल्छु। अब जस्तै कि नेपालका चिनिएका खेलाडीहरू चाहिँ नेपाली राष्ट्रिय महिला टिमका फरवर्ड द्वय अनिता केसी, त्यस्तै विमला चौधरी, सुनकला राई, जेनिफर मगर जस्ता खेलाडीहरू चाहिँ जसले चाहिँ राष्ट्रिय टिममा खेल खेलिसकेका छन्, यी खेलाडीहरूले चाहिँ अब फुटसल खेल्दैछ, जुन चाहिँ पहिलोपल्ट आयोजना हुन गइरहेको थाइल्यान्डमा। दर्शकवृन्द, अब यो पहिलोपल्ट हुन गइरहेको थाइल्यान्डमा यो कुन टोलीले उपाधि जित्ला त्यो भने अब हामीले हेर्ने बाँकी छ। दर्शकवृन्द, अब हामी चर्चा गर्नेछौँ अब कुन टोलीले यानि कि कुन देशले कहिले कहिले खेल खेल्दैछ, जुन सार्वजनिक भएको सेड्युलको बारेमा म तपाईँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु साथीहरू। अब हामी सेड्युलतर्फ लागौँ र हाम्रो नेपाली चेलीहरूले कहिले खेल खेल्दैछ, कुन देशसँग खेल्दैछ त्यसको बारेमा पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु है त साथीहरू। दर्शकवृन्द, साफ महिला फुटसल च्याम्पियनसिप 2026 चाहिँ यही जनवरी 13बाट चाहिँ सुरु हुँदैछ, जुन चाहिँ थाइल्यान्डको ब्याङ्ककमा हुने भएको छ। साथीहरू, अब हामी सेड्युलकै बारेमा कुरा गरौँ, कुन टोलीले कहिले खेल खेल्दैछ, कुन देशले कुन देशसँग कहिले खेल्दैछ भन्ने कुरा हामी यहाँनिर कुरा गर्नेछौँ। साफ महिला फुटसल च्याम्पियनसिप 2026 को सबै खेल थाइल्यान्डको ब्याङ्कक स्थित हुने भएको छ। दर्शकवृन्द, पहिलो खेलको कुरा गर्ने भने चाहिँ बङ्गलादेश र इन्डियाको हुनेछ, जुन खेलको कुरा गर्ने भने चाहिँ जनवरी 15 तारिक हुनेछ, समय ठिक अपराह्न 1 बजे। त्यस पश्चात जनवरी 17 तारिक बङ्गलादेश र भुटानको खेल हुनेछ, यो पनि दिनको ठिक 1 बजे हुनेछ। त्यस्तै बङ्गलादेश र नेपालको खेल हुनेछ, जुन चाहिँ 19 तारिक जनवरी र खेलको समय रहेको छ अपराह्न 1 बजे। त्यस्तै दर्शकवृन्द, बङ्गलादेश र श्रीलङ्काको खेल हुनेछ जनवरी 21 तारिक, यसको समय पनि ठिक 1 बजे रहेको छ। दर्शकवृन्द, त्यस्तै कुरा गर्ने बङ्गलादेश र पाकिस्तानको खेल हुनेछ, जुन खेल भने जनवरी 23 तारिक हुनेछ, यसको पनि समय ठिक 1 बजे। र बङ्गलादेश र मालदिप्सको खेल हुनेछ, जुन कुरा गर्ने भने जनवरी 25 तारिक चाहिँ यसको खेल हुनेछ। त्यस पश्चात सबै खेलहरू चाहिँ सकिनेछ पहिलो चरणको। त्यस पश्चात तय हुनेछ कि अब दोस्रो चरणमा कुन टोली प्रवेश गर्ने हो भनेर। वेल साथीहरू, तपाईँहरूलाई के लाग्छ, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो नेपाली चेलीहरूको खेल हेर्नका लागि? र यो पल्टको जुन पहिलोपल्ट हुन गइरहेको फुटसल महिला च्याम्पियनसिप कुन टोलीले उचाल्ला, तपाईँहरूलाई लागेको कुरा जस्तोको जस्तै हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो नेपाली चेलीहरूलाई यो पल्ट हुन गइरहेको फुटसलको लागि चाहिँ अग्रिम रूपमा जितको सबैले मिलेर चाहिँ शुभकामना दिउँ।